अवस्थामा रियल इस्टेट भन्ने एउटा कन्सेप्टै थिएन। रियल इस्टेट घर जग्गा व्यवसायहरू आउँछन्, यसरी डेभलपमेन्ट हुन्छ, यो परिकल्पना त्यो बेला थिएन। त्यो ऐनले परिकल्पना नभएको कारणले भूमि सम्बन्धी ऐन को पाँचौँ संशोधनमा सम्भवतः त्यसमा चाहिँ रियल इस्टेटहरूलाई हदबन्दी छुट दिने व्यवस्था ल्याइयो पहिलोचोटि। अब हुन त भूमि सम्बन्धी ऐन 2021मा शिक्षण संस्थाहरू, कृषि, उद्योग धन्दाहरू विभिन्नलाई हदबन्दी, व्यक्तिगत जुन हदबन्दीको सिलिङ छ त्यो सिलिङभन्दा बढी छुट लिएर कारोबार गर्ने व्यवस्था गरियो। र पाँचौँ संशोधन पछाडि रियल इस्टेटलाई समेत सम्बोधन त गरियो, तर हामी कहाँमा कस्तो रह्यो भने ऐनभन्दा नियमावली कडा, नियमावलीभन्दा निर्देशिका कडा, यस्तो खालको प्रवृत्ति रहेर चाहिँ हदबन्दी छुट दिने निर्देशिका जुन बन्यो त्यो निर्देशिका अनुसार चाहिँ विगत झन्डै हामी 2050 सालदेखि संस्थागत रूपमा कारोबार गर्दै आएका छौँ। विगत 30-31 वर्षमा कुनै पनि एउटा कम्पनीले पनि हदबन्दीको त्यो प्रोसेसभित्र छिर्ने गरेको, छुट लिने गरेको प्रक्रियामा जान सक्ने परिस्थिति पनि बनेन एकातिर। अर्कातिर के रह्यो भन्दा रियल इस्टेट कम्पनीहरूलाई हदबन्दी, अघि हाम्रो उपाध्यक्षज्यूले भनिसक्नुभयो, रियल इस्टेट कम्पनीलाई त हदबन्दी लाग्दैन नि त भन्ने ढङ्गले व्यवहारिक रूपमा मालपोत कार्यालयहरूमा एउटै लिखतमा सय सय रोपनीसम्म पनि लिखतहरू खरिद बिक्री गरिए। जस्तै काठमाडौँ उपत्यकाको हकमा त्यतिखेर तत्कालीन अवस्थामा 58 रोपनी भूमि सम्बन्धी ऐन 2058 हुनुभन्दा अगाडि त 58 रोपनी थियो। 58 सालदेखि यता आएर चाहिँ तपाईँको घटेर 30 रोपनी भएको भने त्यतिखेर पनि के गरिन्थ्यो भन्दा एउटै लिखतमा सयौँ रोपनी जग्गा चाहिँ खरिद बिक्री गरिन्थ्यो र एउटा एक किसिमको व्यवहारिक कानुन जस्तो अघोषित रूपमा के बनिसकेको थियो, स्थापित भएको थियो भन्दा रियल इस्टेट कम्पनीहरूलाई हदबन्दी लाग्दैन, यो नजिर स्थापित भएको थियो। हामीले यो रिकल, मैले यहाँलाई चाहिँ रिकल गराएको मात्रै। र यसै क्रममा चलिरहेको थियो र 2066 सालमा चाहिँ आएर पहिलो पटक चाहिँ यो भूमि व्यवस्था विभागबाट के कुरा आयो भने अब रियल इस्टेट कम्पनीहरूलाई काहीँ पनि लिखित रूपमा हदबन्दी लाग्छ के नलिकन कारोबार गर्न पाउँछन् भन्ने व्यवस्था नभएको कारणले यो चाहिँ लाग्छ भन्ने खालको भाषा सुरु उठान भयो। भनेको 2066 सालसम्मको कालखण्डमा काहीँ पनि रियल इस्टेट कम्पनीलाई हदबन्दी थिएन, लेनदेन कारोबार भइराखेको थियो। 66 सालमा पहिलोचोटि त्यो कुरा उठान भयो र 66देखि 75सम्म लाग्ने नलाग्ने यही दुई मतमा कुराहरू चल्दै गए र 2075 सालमा चाहिँ गएर जब हामी बोलीचालीमा अनलाइन सिस्टम लागू भयो भन्छौँ नि, अथवा यो चाहिँ यो मालपोत कार्यालयहरूमा डिजिटल सिस्टम लागू भयो, एमआरआई पूर्ण शब्द के भन्छ त्यसलाई, एमआइआरएफएस के भन्छ, त्यो लागू भइसकिसकेपछि मालपोत कार्यालयको रेकर्डमै सफ्टवेयरले नै हदबन्दी सिलिङमा लक गरिदियो। यहाँ मैले अलिकति क्लियर गर्न चाहेँ साथीहरूलाई, 2075 सालमा अब हिजोसम्म 75भन्दा अगाडि मेनुअल सिस्टम खरिद बिक्री हुन्थे, मालपोत अधिकृतहरूले मेनुअल रूपमै पास गर्नुहुन्थ्यो। तर अब सफ्टवेयर बनिसकिसकेपछि सफ्टवेयरले हदबन्दीभन्दा बढी जग्गा जति खरिद बिक्री हुन नपाउने भनेर रोकिदियो। त्यो क्रममा अब रियल इस्टेट कम्पनीहरू पनि रोकिए र यो रोकिसकेपछि त हामीले सम्बन्धित सेक्टरमा कुराहरू राख्यौँ। यो कुराहरू राखिसकिसकेपछि होइन अब यो समस्या आयो, निर्बाध रूपमा खरिद बिक्री गर्दै आएको र रियल इस्टेट डेभलपरहरूले केबिडिए, भवन विभाग, विभिन्न निकायहरूबाट अप्रुभल लिएर काम गरिरहेका छौँ भने अब तपाईँहरूले अप्रुभल लिन दिनुभयो, अप्रुभल लिएर घर अपार्टमेन्टहरू बनाइए, बाहिर कस्टमरलाई बिक्री गरिए, उहाँहरूले बुकिङ गर्नुभयो, उहाँहरू आएर घरमा बसिसक्नुभयो, अपार्टमेन्टमा बसिसक्नुभयो, अब उहाँहरूलाई रजिस्ट्रेसन हुन सकेन। जटिल समस्या 2075मा यो आयो। आइसकिसकेपछि 2076 सालमा नेपाल सरकारले भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा के व्यवस्था गरियो भन्दा रियल इस्टेट कम्पनीहरूको हकमा त हाम्रो यो समस्या छँदै थियो, त्यस सँगसँगै उद्योग धन्दा आदि विभिन्न सबै सेक्टरमा समस्या आइसकेपछि 2076को चाहिँ भूमि सम्बन्धी ऐन 8औं संशोधनमा संशोधन गरिएर यसरी किनिएका जमिनहरूलाई 3 महिनाभित्रमा सूचना, यो ऐन जारी भएको 3 महिनाभित्र चाहिँ नोटिस दिने, निवेदन दिने र प्रक्रियागत ढङ्गबाट अगाडि लाने भनेर ऐनमा संशोधन भएर ऐन आयो। तर त्यो ऐन विभिन्न कारणले विवादास्पद रह्यो। म यहाँले लेखिसक्नु भएको छ त्यो विषयमा धेरै, खालि यहाँलाई रिकल गराएको मैले। त्यो क्रममा अब निर्देशिका आउनु पर्थ्यो, ऐनले त व्यवस्था त खोल्यो, तर धेरै कम्पनी करिब करिब 100 भन्दा बढी कम्पनीहरूले, रियल इस्टेट कम्पनी लगायतका 100 भन्दा बढी कम्पनीहरूले सहरी के अरे भूमि व्यवस्था मन्त्रालयले निवेदन दिए म्यादभित्र। त्यही बेला कोभिड पनि पर्यो, कोभिडको लकडाउन पनि भयो। त्यसले गर्दा धेरैजनाले सूचनाको अभावमा धेरै कम्पनीहरूले निवेदन अर्को थप निवेदन हाल्न सक्नु भएन, रोकियो। यति हुँदाहुँदै यो गठन आदेश बमोजिम हदबन्दी छुट निर्देशिका 2078 जारी भयो। त्यो 78 जारीमा चाहिँ यो ऐनले दिएको सिस्टमभन्दा कडी कटाउ गरेर त्यो कार्यान्वयन नै हुन नसक्ने हदबन्दी छुट निर्देशिका बन्यो र त्यो कार्यान्वयन हुन सकेन र हामीले पटक पटक हदबन्दी छुट निर्देशिका 2078 संशोधन गर्नु पर्यो, आज पनि भनिराखेका छौँ। यो अवस्था रह्यो। त्यसपछि अस्ति लगानी सम्मेलनको अगाडि, सम्मेलनभन्दा अगाडि गत वैशाखमा लगानी प्रवर्धन सम्बन्धी केही नेपाल संशोधन ऐन भनेर चाहिँ जारी गरियो। त्यसमा फेरि यो ऐन जारी भएको 6 महिनाभित्र निवेदन दिन पाउने भनेर भन्ने व्यवस्था एउटा क्लजमा, एउटा दफामा त्यो राखियो। तर अर्को एउटा दफामा गएर चाहिँ के गरेर राखियो भन्दा बिक्री वितरण गर्न नपाउने। हेर्नुहोस् है, रियल इस्टेट कम्पनी भनेको हदबन्दी छुट लिने, डेभलप गर्ने, बेच्ने हो, तर बिक्री नै गर्न नपाउने फेरि अर्को क्लजमा राखियो। त्यो चाहिँ अब उहाँहरूको टेक्निकल त्रुटि हुन पुग्यो, उहाँहरूको भनाइअनुसार ड्राफ्टिङको फेजमा त्रुटि हुन पुग्यो। उहाँहरूले रियल इस्टेट बाहेकका अन्य कम्पनीहरूलाई हदबन्दी छुट लिएकाहरूको हकलाई चाहिँ रोक्ने भनेको, तर हामीलाई त्यहाँ क्लज छुट्टै रियल इस्टेट कम्पनीको हकमा यो नियम लागू हुने छैन भनेर राख्नुपर्ने ठाउँमा गोलमटोल सबैजनाको रोकिन पुग्यो। यसरी हेर्नुहोस्, 2066 सालसम्मको एउटा कालखण्ड, 66देखि 75को एउटा कालखण्ड परिस्थिति रह्यो। 75देखि अब 81मा आइपुग्दा, 78 75वटा 78मा आइपुग्दा निर्देशिकाले रोक्ने, अनि 81मा फेरि ऐन जारी भयो भन्यो, फेरि रोकिने, र अहिले आएर फेरि होइन यो त रोकिएछ अस्तिको परिस्थितिमा भनेर फेरि हदबन्दी छुट लिएकोहरूलाई खरिद बिक्री गर्न पाउने, घर जग्गा लिने र बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। यतिले मात्रै प्रशस्त अझ हुँदैन, अझै हामीलाई रोकिएको गाँठो कहाँ छ? हदबन्दी छुट निर्देशिका 2078 संशोधन गरेर त्यो संशोधन बमोजिम त्यो प्रक्रियामा छिर्न सक्ने बनाउनुपर्छ। त्यसलाई त हामीले के भन्ने गरेका छौँ भने ठुलो ढोक के अरे गेट लगाउने अनि भित्रबाट चाहिँ भोटे तालचा लगाएर स्वागत छ भनेर बोलाए जस्तो त्यो निर्देशिका छ। म उदाहरणको लागि एक दुईवटा कुराहरू यहाँलाई राख्न चाहन्छु। त्यसमा के भनियो? पहिलो कुरो, जग्गा खरिद गर्नुभन्दा अगाडि नै जग्गा धनीहरूको मन्जुरी लिएर हदबन्दी छुटका लागि फाइलिङ गर्नुपर्ने भनेको छ। अब भन्नुहोस्, कुनै पनि कम्पनीले कुनै पनि ठाउँमा प्रोजेक्ट गर्नको लागि त्यहाँका किसानहरूको लाल पूर्जा देऊ, त्यो लाल पूर्जा हामी लिएर गएर चाहिँ हदबन्दी छुटका लागि प्रक्रिया गर्छौँ, अनि त्यो प्रक्रिया प्रोसेस भइसकेपछि तपाईँहरूसँग आएर बैना गर्छौँ अथवा किन्छौँ भन्दा मान्छ किसानले? जग्गा धनीले मान्छ? उहाँहरूले आफ्नो लाल पूर्जा दिनुहुन्छ? दिँदै दिनुहुन्न, सम्भवै छैन। पहिला अनुमति ल्याऊ अनि अनुमति लिएर अनि किन भनेको हाम्रो यो चाहिँ रियल इस्टेट डेभलपरहरूको हकमा यो सम्भव छैन। किन? टुक्रा टुक्रा जग्गा भएको छ, सयौँजनासँगबाट जग्गा किन्नुपर्छ, उहाँहरू सयौँजनाका लाल पूर्जा हामीलाई त्यत्तिकै विश्वासका भरमा ल भनेर दिन सक्ने परिस्थिति छैन। एक कुरा ल मानिलिउँ दिइ नै हाल्यो अरे, त्यो प्रोजेक्ट गर्ने ठाउँकाले सबै लाल पूर्जा बोडा ल्याएर दिनु नै भयो अरे, त्यो लिएर गएर हदबन्दी छुटको प्रोसेस गर्न हाम्रो यो ब्युरोक्राट अथवा प्रशासनिक झन्झट महिनौ लाग्ला, कहिलेकाहीँ वर्षौँ लाग्दिन सक्ला। अनि त्यतिन्जेलमा उहाँहरूले पर्खेर यसले किन्छ भनेर पर्खेर बस्नुहुन्छ त? त्यो पनि सम्भव छैन। त्यतिन्जेलमा कतिजनाले अर्कोलाई बेच्नुपर्ने परिस्थिति बन्ला, कतिजनाको मन फेरि यसलाई बेच्दिनँ भन्ने होला, कतिपयको होइन अब यसले त अनुमति लिएर आयो जति मूल्यमा आए पनि हुन्छ भन्ने परिस्थिति बन्ला। भनेपछि त्यो सम्भव छैन। त्यति मात्र होइन, त्यति गरेर हदबन्दी छुट लिएको प्रोपर्टीलाई फेरि ब्याङ्किङ कारोबार पनि गर्न नपाउने, ब्याङ्कमा मोर्गेज गर्नै नपाउने भनेका यस्ता खालका अव्यावहारिक कुराहरू राखिएको छ त्यसमा। त्यसकारण हाम्रो भनाइ यो हदबन्दी छुट निर्देशिका 2078लाई यथाशीघ्र चाँडो संशोधन गरेर यो सिस्टमलाई खोल्नु पर्यो। एउटा यो हदबन्दीको विषयमा मैले अलिक व्याख्यात्मक रूपमा राखेँ।
त्यसै गरी त्यसै कारणले हामीले सरकारलाई स्वागत गरेका हौँ र प्राइभेट सेक्टर यो चाहिँ मैत्री खालका केही अध्यादेशहरू पनि आएको कारणले अब हामीमा अलिकति विश्वास जागेको हो। र यो विषयलाई हदबन्दी भन्ने बित्तिकै सबैजनाका कान ठाडा हुनुपर्ने, अनि त्यसपछि के के न भएछ समस्या ठुलै के के न गर्यो भने जस्तो यस्तो खालको अलिकति हामी आम समाजमा यस किसिमको माहौल बनेको छ। यो वास्तवमा केही पनि होइन, नर्मल विषय हो, सामान्यभन्दा सामान्य कुरा हो। यो रियल हामी त भन्दैछौँ रियल इस्टेट कम्पनीलाई हदबन्दी छुट लाग्दैन नि भनेर व्यवस्था गरे हुन्छ, संसारमा भएको व्यवस्था। दोस्रो, यसै बिचमा सहरी नीति पास भयो। सहरी नीतिलाई पनि हामीले स्वागत गरेका छौँ। अघि अध्यक्षज्यू र महासचिवज्यूले आफ्नो मन्तव्य राख्ने कुरामा बताइसक्नु भएको छ। सहरी नीति धेरै पहिलादेखि हामीले भन्दै आएको, कस्तो सहर बनाउने, सहर बनाउने विषयको मेन कम्पोनेन्ट हामी एउटा प्राइभेट सेक्टर हौँ। अब हामी ससाना टुक्रे आयोजनाहरू गर्ने मात्र होइन, हामी सहर डेभलपमेन्ट गर्ने कुराहरूमा छौँ। हाम्रा केही साथीहरू भर्खरै तपाईँको हाम्रो मिनमानजी सल्लाहकार, विदुरजी अहिले वरिष्ठ, उहाँहरू भर्खर कोरिया गरेर त्यहाँका लगानीकर्ताहरूसँग पनि भेटघाट गरेर आउनुभयो। हामी विदेशी लगानी पनि भित्राउने कुरामा लागिरहेका छौँ, भनेको सहर बनाउने कुरामा लागिरहेका छौँ। त्यो सहर बनाउने कुरामा सहरी नीति पास भएको छ र सहरी ऐन आउन जरुरी छ। त्यहाँ लेखिएको छ सहरी ऐन छाता ऐनको रूपमा चाँडो ल्याइनेछ भनिएको छ। त्यसमा ल्याउँदा के के ल्याउने हो त भन्दा प्राइभेट सेक्टरलाई अथवा घर जग्गा व्यवसायलाई अब ल्यान्ड पुलिङ खोल्ने, केबिडिएले अथवा नगर विकासहरूले गरेका आयोजना जस्ता आयोजनाहरू अब प्राइभेट सेक्टरलाई डोर खोल्ने कुरा छ। यसरी यो ससाना आयोजना होइन, अब सिटी डेभलपमेन्ट गर्ने कुराहरू। तपाईँ हामी हिजोको परिस्थितिभन्दा अलिकति माथि उठेर सिटी डेभलपमेन्टमा लाग्नुपर्नेछ। काठमाडौँ उपत्यकामै भन्नुहुन्छ भने तपाईँहरूले लेखिरहनु भएको छ, बुझिरहनु भएको छ, चारवटा नयाँ सहरहरूका कुरा छन्। ती नयाँ सहरहरू अहिलेसम्म फाइनेन्सियल कारणले गर्दा बन्न सकेन भनेर रोकिएको छ। हेर्नुहोस्, 7-7 वर्षदेखि रोकिएका छन्। त्यस्ता प्रोजेक्टहरूलाई यो ऐन, सहरी ऐन खोल्ने, यो हदबन्दी खोल्ने र यो खोलिसकेपछि प्राइभेट सेक्टरले ती सहरहरू डेभलपमेन्ट गर्न पाउने गरी डोर खोल्ने कुरा हो। हामीले चाहिँ त्यतातिर आशा राखेर अलिक बढी उत्साहित भएका हौँ। सानो मिरमिरे बत्तीले पनि धेरै आशा जगाउँछ भने जस्तो हामीलाई यी कुराहरूले आशा जगाएर आजको यो पत्रकार भेटघाट गरिएको हो र तपाईँहरूलाई दुःख दिएको हाम्रा विचारहरू राख्नको लागि। सहरी डेभलपमेन्टको लागि सहरी ऐन आउन अत्यन्त जरुरी छ। यो कुरा दोस्रो विषय रह्यो। त्यसै गरी घर जग्गाको कारोबारलाई व्यवस्थित, पारदर्शी, मर्यादित, अनुशासित बनाउनुपर्छ भनेर हामीले उठाइराखेको विषयलाई अब स्टक मार्केटकै अवधारणामा ल्याउने विषय पनि त्यसमा सहरी ऐनमा, यो सहरी नीतिमा छ। सहरी नीतिमा व्यवस्थित गर्नको लागि सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर अगाडि बढिनेछ भन्ने शब्द त्यो सहरी नीतिमा छ। यहाँहरूले पढ्नु भएको छ, धेरैजनाले सहरी नीतिको भागको बारेमा लेख्नु पनि भएको छ, हामीसँग संवाद पनि गर्नुभएको छ, हाम्रा विचारहरू पनि यहाँहरूले प्रक्षेपण गर्नुभएको छ। र त्यो सहरी नीतिले अब घर जग्गाको कारोबारलाई व्यवस्थित, मर्यादित बनाउने विषयमा अगाडि बढाउने गरी त्यो नीतिले अगाडि बढाउने विषय रह्यो। त्यसै गरी हामी अर्को आशा अलिकति जागेको विषय के हो भने भर्खरै 2 महिना अगाडि मात्रै सहरी मन्त्रालयले एउटा घर जग्गाका समस्याहरू के के हुन् र ती समस्याहरूको समाधानका उपाय के हुन सक्छन् भनेर प्रतिवेदनसहित रिपोर्ट दिने गरी एउटा सिनियर लेभलको एउटा कमिटी फर्मेसन गर्यो। त्यहाँका सहसचिवहरू, विभिन्न सचिवहरू लगायत हामी निजी क्षेत्रबाट हामी महासङ्घको प्रतिनिधित्व समेत रहने गरी गठन गर्यो र त्यसले विभिन्न समस्याहरू, घर जग्गाका समस्या यो हुन् समस्याहरू, 34वटा समस्याहरू आइडेन्टिफाई गरेर ती समस्याहरूलाई कसरी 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 समाधान गर्न सकिन्छ सोलुसनसहित र ती कुराहरूलाई कुन कुन ऐन कानुनमा कहाँ कहाँ के के राख्नुपर्छ भनेको 3 महलेसहित हामीले त्यो प्रतिवेदन बुझाएका छौँ। र त्यो प्रतिवेदनले पनि यी अघि हामी चर्चा गरेका विषयहरू, यी सबै कुराहरू उठेका छन् र त्यो विषय अब सरकारी एउटा प्रपर्टी बनेको छ र भूमि सहरी मन्त्रालयले त्यस विषयलाई अगाडि बढेर कार्यान्वयन गराउने विषय कुरा गरेको छ। यसै प्रसङ्गमा मलाई सान्दर्भिक हुन्छ, 72वटा अपार्टमेन्टहरू हामीले विगत यो के अरे 25 वर्षमा बनायौँ। त्यो अपार्टमेन्टहरूका जमिनहरू अहिले पनि डेभलपरको नाममा छ। त्यो चाहिँ जबकि त्यो ल्यान्ड चाहिँ कन्ज्युमरहरूको नाममा जानुपर्छ, कस्टमरहरूको नाममा जानुपर्छ, जान सकेको छैन। कानुनी प्रक्रियाका कारणले अल्झिएर बसेका छन्। त्यहाँ अरू विविध विषय, ट्याक्सेबलका विषयहरू छन्, धेरै विषयहरू रहेका छन्। ती समग्र विषयहरूमा कुनै दिन फेरि अलग अलग ढङ्गले तपाईँहरूसँग भेटौँला, कुराकानी राखौँला बृहत रूपमा। मलाई लाग्छ आज मूलभूत रूपमा हामीले तपाईँहरूलाई बोलाउनुको मूल कारण यिनै चार पाँचवटा विषयभित्रका तीभित्रका गहिराइमा अरू छिरियोस्। यो भेटघाट आज यति मात्रै भएर सीमित होइन, तपाईँहरूले ती विषय के छन् भनेर संवाद गरियोस् र तपाईँहरूका मिडियाहरू मार्फत एउटा चाहिँ सुसूचित गराइयोस् भन्ने लेभलमा हामीले त्यो बुझेर नि आयोजना गरेका छौँ। साथीहरू, अब धेरै साथीहरू अहिले अघि पनि कुरा आयो, हाम्रो कार्यसमिति मात्रै होइन, जिल्ला जिल्लाबाट जिल्ला सङ्घहरू प्रत्येक कतिपय जिल्ला सङ्घहरू झन्डै 33वटा जिल्ला सङ्घहरू बनेका छन्। तपाईँले ती 33वटा जिल्ला सङ्घका अध्यक्षज्यूहरूको नाम लिन सक्नुहुन्छ। तपाईँहरूले रिपोर्ट राइटिङका क्रमहरूमा सूचनाका लागि काठमाडौँ बसी बसी विभिन्न जिल्लाका सूचनाहरू लिन सक्नुहुन्छ। हाम्रा साथीहरू यहाँ हुनुहुन्छ। अब महासङ्घका अहिले अध्यक्षज्यू अत्यन्त फ्रेन्डली, मिडिया फ्रेन्डली उहाँ पनि हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण पदाधिकारी टिमहरू लगायत तपाईँहरू बिच हामी बिचमा एउटा चाहिँ मिडिया र हामी बिचको अलिकति केही ग्याप हामीले महसुस गरेरै झन्डै 2-3 वर्षदेखि हामी हाम्रा तपाईँहरूसँग जाने बस्ने कुरामा एउटा हामीलाई अत्यन्त हाम्रा विषयहरूलाई अत्यन्त पोजिटिभ ढङ्गले तपाईँहरूले समाजमा लगिरहनु भएको छ। तपाईँहरूमा पनि केही मिसअन्डरस्ट्यान्डिङ थियो होला, कन्फ्युजन थियो होला, तर होइन, महासङ्घले त उठाएका एजेन्डाहरू त आफ्नो व्यावसायिक हकहित र सम्वर्धनको लागि मात्र होइन रहेछ, राष्ट्रिय गौरव र देशको डेभलपमेन्टका लागि उठाइराखेको रहेछ भन्ने कुराहरूमा तपाईँहरू क्लियर भइसक्नु भएको छ। त्यही मनोभावसँग काम गरिरहनु भएको छ र तपाईँहरूले लेखेका र सुनाइएका कुराहरू दर्शकहरूले त्यसरी नै पाइराखेका छन्। यसकारण यी सबै कुराहरूमा चाहिँ अगाडि बढोस् भन्ने रूपमा राख्दै।
यो आज हाम्रो मङ्सिर 28 गते नयाँ समिति बनेको र हामीले विभिन्न कार्यक्रमहरू बाहिर जिल्लाहरूमा राखेको कारणले पत्रकार साथीहरूसँग भेटघाट पनि हुन सकेको थिएन र भर्खरै यो नयाँ अध्यादेश सरकारले ल्याएको र भूमि सम्बन्धी केहीसम्म अलिकति सुधार भएको र निजी क्षेत्रलाई पनि समेटेको हुँदा यो सरकारलाई पनि स्वागत धन्यवाद दिने भनेर पत्रकार साथीहरूलाई आज बोलाइएको हो। यसमा मैले अघि महासचिवज्यूले धेरै कुरा भनिसक्नु भएको छ, म पोइन्ट पोइन्टमा मात्रै भन्छु। हामीलाई अहिलेसम्म सरकारले गरेका कुराहरू र अब नपुगेका र गर्नुपर्ने कुराहरू म केही यहाँ चाहिँ पढेर म सुनाउन चाहन्छु। रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने र विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने कानुनी व्यवस्था गर्दा विदेशी मुद्रा सञ्चितमा ठुलो योगदान पुग्दछ। जस्तै हामीले विदेशी लगानी यहाँ भित्राउनको लागि यो मुखले मात्र होइन, हामीले चाहिँ कानुनी बनाएर विदेशीबाट चाहिँ यहाँ लगानी ल्याउनको लागि अपार्टमेन्टहरू र किन्न सक्ने भनेको अपार्टमेन्ट हाउसिङहरू चाहिँ विदेशीलाई पनि किन्न पाउनुपर्छ भनेर हामीले पटक पटक यो सरकार समक्ष विभिन्न सरकार हुँदाखेरि भनिआएकै छौँ र त्यो सम्बन्धमा अहिले छलफल पनि भइरहेको छ। यदि यो भयो भने हाम्रो धेरै चाहिँ यहाँ नेपालको चाहिँ सम्पत्ति, नेपालको लगानी चाहिँ बाहिर गइरहेको छ, तर बाहिरबाट जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा सुधार आउँदैन भन्ने हाम्रो चाहिँ कुरा थर छ र यसमा चाहिँ विदेशी लगानी अपार्टमेन्ट हाउसिङमा चाहिँ विदेशी लगानी पनि हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि ल्यान्ड पुलिङ तथा हाउसिङ गर्नको लागि सरकारले निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्दछ र जुन सरकारले गरेका ल्यान्ड पुलिङहरू चाहिँ वर्षौँसम्म पनि त्यो चाहिँ सम्पन्न नभएको हुँदा हामीलाई चाहिँ निजी क्षेत्रलाई पनि समेटेर लिएर जानुभयो भने चाँडोभन्दा चाँडो छिटो काम हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले अर्को जग्गा कारोबारमा विद्युतीय प्रणाली अपनाउनु पर्ने। अहिले पनि हाम्रो मालपोत नापी कार्यालयमा चाहिँ पुराना ढड्डाहरू खोज्दाखेरि कति ठाउँ भेटिँदैन, कति ठाउँ धमिराले खाएको छ, के छ, आफ्ना चाहिँ जग्गाहरू श्रेष्ठता पनि भेट्न सक्ने अवस्था छैन, भएका पनि मेटिने अवस्था भएको हुनाले यो अहिलेको यस्तो आधुनिकीकरण, आधुनिक जमानामा पनि विद्युतीय प्रणालीबाट काम भइ नरहेको हुँदाखेरि यसलाई चाहिँ विद्युतीय प्रणालीबाट चाहिँ चाँडोभन्दा चाँडो सबै ठाउँमा काम होस् भन्ने हाम्रो माग छ। जग्गाको मूल्य र कर्जा धितोको अनुपात हामीले यो पटक पटक उठाउँदै गरेको कुरा चाहिँ के छ भने सरकारले एउटा गर्ने निर्णय एउटा छ भने राष्ट्र ब्याङ्कसँग हामीले धेरैचोटि अनुरोध गरिरहेछौँ। यसरी सरकारले विभिन्न क्षेत्रबाट चाहिँ भूमि सुधारबाट, सहरी विकास मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट गर्नुपर्ने कामहरू यो चाहिँ राष्ट्र ब्याङ्कलाई पनि हाम्रो के अनुरोध छ भने यसलाई आर्थिक चलायमान गर्नको लागि आजको दिनमा पत्रकार साथीहरूले पनि पटक पटक चाहिँ महसुस गरिरहनु भएको छ। अलिकति चलायमान हुन लाग्यो भने हामी कहाँ पत्रकार साथीहरूको फोन आउँछ, ओहो अब त देशमा केही चाहिँ आर्थिक चलायमान हुने भएछ, यो महिना त यति घर जग्गा बिक्री भएछन्, यति राजस्व उठेछ भनेर हाम्रा सबैभन्दा धेरै चासो जो चाहिँ एउटा देशलाई माया गर्ने, यो देशमा केही उन्नति होस् भन्न चाहने पत्रकार साथीहरूले पटक पटक फोन गर्नुहुन्छ। आज सबैलाई महसुस के भएको छ भनेदेखि यो घर जग्गा कारोबार चलायमान नहुँदाखेरि आज देशको आर्थिक स्थिति एकदमै तल गइरहेको छ। त्यसैले यसलाई चाहिँ चलायमान हुनुपर्छ भन्ने सबैको धारणा छ। यो मेन प्रमुख कारण चाहिँ राष्ट्र ब्याङ्कको नीति नै हो। यो पटक पटक हामीले भनिरहेका छौँ। हामीले चाहिँ यो नीतिलाई धितो कर्जाको अनुपात ल्यान्ड टु भ्याल्यु रेसियोका साथै आवास खरिदका लागि आम्दानीको स्रोत खुलाउनु पर्ने हालको व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले तत्काल अपनाएर पुनरावलोकन गर्नुपर्ने भनेको छ। हामीले चाहिँ अहिले यो घर कर्जा सहुलियत दिने भनेर ल्याए तापनि त्यो घर खरिद गर्नलाई हामीलाई सम्भव छैन। राष्ट्र ब्याङ्कको नीति परिवर्तन गर्नुपर्नेछ, जो चाहिँ इन्कम सोर्सको कारणले गर्दाखेरि जस्टिफाई नभएको कारणले गर्दाखेरि कसैले खरिद गर्न र ऋण लिन सक्ने अवस्था छैन। यसलाई चाहिँ सुधार्नुपर्नेछ भनेर राष्ट्र ब्याङ्कसँग पनि हाम्रो एउटा अनुरोध छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा नियमावलीले घर जग्गा व्यवसाय गर्ने उद्देश्य राखेका कम्पनीहरूलाई सूचक संस्था भनी किटान गरेको सन्दर्भमा घर जग्गा व्यवसाय गर्ने जुनसुकै रियल इस्टेट कम्पनीले महासङ्घको सिफारिस प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था गरी यसलाई सरोकारवालाहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा कानुनी मान्यता दिनुपर्ने हाम्रो माग छ। यो चाहिँ अब धेरै व्यवसायहरू जस्तै होटल व्यवसायदेखि लिएर अरू व्यवसायहरूमा चाहिँ एउटा सङ्घ संस्थाहरूको सिफारिस, होटलै नयाँ खोल्नु पर्यो भने के गर्नु पर्यो भने पनि चाहिन्छ। हाम्रो यत्रो ठुलो संस्था, हाम्रो चाहिँ एउटा आर्थिक स्थितिले एउटा चाहिँ देशमा चाहिँ राजस्वै उठाउनु पर्ने उसमा चाहिँ हाम्रो यत्रो ठुलो संस्थाले हामीले चाहिँ हाम्रा घर जग्गा कारोबारी हुन्, हाम्रा घर जग्गा कारोबारीलाई चाहिँ हामीले सिफारिस दिने र हामीले यकिन गर्ने गर्दाखेरि चाहिँ यो अहिले अनियमितता भइराखेको, जहाँ जसले जे पाए त्यही गरेको पनि यो चाहिँ कन्ट्रोल हुन्छ, यसलाई चाहिँ नियन्त्रणमा आउन सक्छ भनेर हामीले कमसेकम घर जग्गा व्यवसायी महासङ्घको हाम्रो चाहिँ सिफारिस पनि आओस् र विभिन्न ठाउँमा हाम्रा चाहिँ सम्बन्धित मन्त्रालय सम्बन्धित निकायमा महासङ्घलाई चिनाइयोस् भनेर हामीले एउटा माग गरिएको छ। त्यस्तै अहिले जुन अध्यादेश आयो, सहरी नीति आयो, यसलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ। किनभने एउटा देशमा हामीले नयाँ सहर बनाउँछौँ, एउटा नयाँ चाहिँ परिकल्पना गरिरहेका छौँ, तर यो हदबन्दीले गर्दाखेरि धेरै गाह्रो भएको थियो। जुन चाहिँ 2021 सालतिर ल्याएको हदबन्दी, चाहिँ राजाको पालामा ल्याएको हदबन्दी, जुन बेला चाहिँ किसानहरूले खेती गर्ने, पहाडतिर 25 रोपनी के अरे पहाडमा 25 रोपनी गर्ने, त्यसपछि तराईमा चाहिँ 10-11 बिघा गर्ने भनेको त्यतिखेर राँगा गोरु हलो जोतेर चाहिँ खेती गर्नुपर्ने हुन्थ्यो। त्यो खेती गर्नको लागि छुट्याइएको हदबन्दीलाई अहिलेसम्म कायम निरन्तरता गरेको र हामी ठुला सहरहरू बनाउँछौँ भन्दै गर्दाखेरि त्यो हाम्रो हदबन्दीले गर्दा रोकिरहेको हुनाले अहिले केही सुधारहरू आएको हुनाले यो सरकारप्रति हामी धेरै आभारी छौँ। तर यसै कुरालाई यो चाहिँ खालि नितान्त भूमाफियाहरूलाई ल्याएको भनेर चाहिँ विभिन्न मिडियाहरूमा आएको हुनाले भूमाफिया भनेको कसलाई भन्छन् भन्ने पनि म चाहिँ पत्रकार साथीहरूलाई म एउटा चाहिँ प्रश्न गर्न चाहन्छु। भूमाफिया भनेको सरकारी जग्गा चाहिँ व्यक्तिको जग्गा किर्ते गरेर विभिन्न प्रचण्ड एकदम चाहिँ प्रोपागान्डा अपनाएर अनेक मान्छेहरूसँग साँठगाँठ गरेर अर्काको स्वामित्वको जग्गा आफ्नो नाममा ल्याउने भूमाफिया हुन्छ। हामी भनेको आफ्नो पैसा आफ्नो सम्पत्ति ब्याङ्कमा राखेर घर गहनादेखि बेचेर सबै साथीभाइसँग ऋण लिएर लगानी गरेर यो देश बनाउँछौँ भनेर हिँड्ने हामी व्यवसायी हौँ, हामी भूमाफिया होइन। यो चाहिँ बाहिर मिडिया आउँदै चाहिँ आइरहेको छ। यसलाई यो भूमाफिया भनेको के हो भनेर प्रश्न गराइदिनु हुन पनि म पत्रकार साथीहरूलाई अनुरोध गर्दछु। अन्त्यमा मुलुकको व्यवस्थित सहरी तथा बस्ती विकाससँग सम्बन्धित माथि उल्लेखित विषयहरूमा यहाँहरूले प्रतिष्ठित सञ्चार माध्यम मार्फत सम्प्रेषण गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूलाई आमन्त्रण गरेका छौँ। यहाँहरूको सकारात्मक सहयोगले नेपालको जग्गा तथा आवास विकासको क्षेत्रमा सुधार भई देशको अर्थतन्त्र सुदृढ बनाउन थप योगदान पुग्ने अपेक्षाका साथ हामी यहाँहरूलाई यहाँ आज बोलाएका हौँ। यति भन्दै मेरा सान्दर्भिक कुराहरू राखेँ र यसलाई चाहिँ समाजमा, देशमा सबै ठाउँ पुर्याउनको लागि पत्रकार साथीहरूको अहम भूमिका हुन्छ। यसलाई चाहिँ मध्यनजर गरेर हामीले भनेका कुराहरू सान्दर्भिक छन् भने त्यही किसिमले चाहिँ जनताहरूसँग पुर्याइदिनु हुन अनुरोध गर्दै निजी क्षेत्रलाई केही राहत हुने खालका चाहिँ अध्यादेशबाट आएका नीतिहरू, यी नीतिहरूलाई चाहिँ सरल तथा सहज तरिकाले भोलि फेरि झन्झट फस्नु पहिलेको जस्तो चाहिँ झन्झट नभइकन सहज तरिकाले यसलाई कार्यान्वयन पक्षमा पनि आउनेछ र हामी त्यो कार्यान्वयन पक्षलाई सहज बनाउनको लागि सरकारसँग पनि अनुरोध गर्दै मैले यो विगत धेरै वर्षौँ लागिनँ, यो लगभग 2-3 महिनाको कुरा हेर्दाखेरि जस्तै मङ्सिरको बेलामा हाम्रो लगभग 33,000 लिखतहरू पारित भएका थिए देशभरिमा। पुसमा हाम्रो चाहिँ 47,000 लिखत पास भयो र पुसमा सर्वाधिक मात्रामा यो 2 वर्षकै सर्वाधिक मात्रामा राजस्व पनि उठ्या छ, लगभग 4 अरब 25 करोड रुपियाँ हाम्रो घर जग्गा व्यवसायबाट मात्रै उठ्या छ। र यो हिसाबले घर जग्गा चाहिँ एकदम ढुक्कले चाहिँ लगानी गर्नुपर्छ भन्ने खालको चाहिँ जनमानसमा परेको पनि देखिन्छ। किनभने सेयर बजारमा चाहिँ घर जग्गा पछि सेयर बजारतिर लगानी थियो, तर सेयर बजारले चाहिँ मान्छेलाई चैन दिँदो रहन्छ। एकैछिनमा एक घन्टामा सेयर बजार कहाँ बढ्छ फेरि कहाँ घट्छ, मान्छेहरूकै प्रेसर बढाइदिने खालको यो सेयर बजारको स्थिति भएको हुनाले अब वास्तवमा चाहिँ घर जग्गा नै कारोबारमा लगानी गऱ्यो भने ढिलो चाँडो भए पनि यहाँबाट चाहिँ हाम्रो लगानी घट्दैन अथवा चाहिँ केही न केही जोडेर आउँछ भन्ने खालको जनमानसमा परेको हुनाले मैले मेरो भनाइ होइन, यो चाहिँ 2-3 महिनाको हामीले चाहिँ हेर्दाखेरि मङ्सिरमा पुसमा हेर्दाखेरि त्यो देखिरहेको छ। त्यसैले अब घर जग्गा कारोबार बढेर जानेछ र बढ्नको लागि अब अलिकति सरकारी पक्ष र चाहिँ ब्याङ्किङ क्षेत्र राष्ट्र ब्याङ्कले अलिकति थोरै लचिलो थोरै मात्रै गरिदियो भनेदेखि यो चाहिँ एकदम राम्ररी बढेर जानेछ, फर्किँदै आइरहेछ।
बिस्तारै लयमा फर्किँदैछ।
अब योभन्दा ठुलो सङ्केत त मैले के भन्नु होइन। र अब त्यसपछि अरू के छ भने हाम्रो सातै प्रदेशबाट हामीलाई चाहिँ निजी क्षेत्रलाई आह्वान गरेर अब तपाईँहरूसँग मिलेर हामीले चाहिँ यो नयाँ सहरहरूको निर्माण गर्नु पर्यो भनेर हामीलाई निम्ता आइरहेको छ। जस्तै अस्ति भर्खर पनि हामीले 6-7 दिन अगाडि चाहिँ हेटौँडामा, 3 नम्बर प्रदेशकै राजधानी हेटौँडामा कार्यक्रम गऱ्यौँ। त्यहाँ पनि हामीलाई स्थानीय तहबाट र चाहिँ स्थानीय निकायका चाहिँ पदाधिकारीबाट निम्ता आएर यहाँ आएर चाहिँ हाम्रो हेटौँडामा अपार्टमेन्ट हाउसिङको अवधारणा चाहिँ का साथ यहाँ चाहिँ काम सुरु गर्नु पऱ्यो भनेर बोलाउनु भएको थियो। त्यहाँ धेरै राम्रो कुराहरू भएको छ, त्यो पत्र पत्रिकामा पनि आएकै छ। त्यस्तै अब 1 नम्बर प्रदेशमा पनि हाम्रो चाहिँ कुराकानी भइरहेको छ। हामीलाई चाहिँ निजी क्षेत्रलाई बोलाएर यो चाहिँ नयाँ सहर सिटी डेभलप गर्नु पऱ्यो भनेर आइरहेको छ। यो कारणले पनि के हो भने अब चाहिँ अब निजी क्षेत्रलाई लिएर काम नगरिकन नहुने रहेछ भन्ने खालको अवधारणा पनि आएको छ। यो त खरबौँ लगानी छ यसमा। अब यो ठ्याक्कै यकिन गरेर यति भन्न त सकिँदैन, यकिन चाहियो भने म निकालौँला, तर यो खरबौँ लगानी छ। एउटै कम्पनी एउटै व्यक्तिहरूको त धेरै धेरै लगानी छ भने यता अपार्टमेन्ट हाउसिङहरू ल्यान्ड चाहिँ खरिद गरेर गरेको धेरै नै लगानी छ। यो त अब राष्ट्र ब्याङ्क भनौँ न, ब्याङ्कहरूमा डाटा बुझ्यो भनेदेखि को कतिको चाहिँ ऋण छ कति के छ भन्ने बित्तिकै बुझिहालिन्छ।
कुरा के छ भने अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि हामीहरू एउटा देशमा पढेर लेखेर आफ्नो तन मन धन लगाएर एउटा सिटी बनाउँ, सहर बनाउँ, एउटा जुन चाहिँ राज्यको पनि एउटा सहर छ, एउटा स्मार्ट सिटी, ठुलो सहर, त्यो जहाँ पनि एउटा विकसित देशको एउटा आवश्यकता पनि हो। त्यसै सन्दर्भमा हामीहरू एउटा देशभरका साथीहरू हामी ठाउँ ठाउँमा एउटा यो डेभलपमेन्ट सेक्टरमा सहर बनाउने कुरामा व्यवस्थित बसोबासको एउटा राज्यको परिकल्पनालाई साकार गर्ने कुरामा हाम्रा एउटा देशभरका साथीहरूले यो कुरामा डेभलपमेन्ट एक्टिभिटिजमा कन्ट्रिब्युसन गरेको अवस्था थियो। र केही समय अगाडि 8-10 वर्ष अगाडि किन्न दियो अनि बेच्न नि दियो। अनि हामीहरूले के बुझ्यौँ भन्दाखेरि हाम्रो कम्पनी भने चाहिँ घर जग्गा किनेर यसलाई व्यवस्थित गरेर फेरि यसलाई डेभलप गरेर बेच्ने कम्पनी भनेर हाम्रो एउटा कम्पनी दर्ता गर्दाखेरि नै त्यसको उद्देश्य क्लियर छ। हामीले त्यसलाई होल्ड गरेर नि होइन, त्यो हामी एउटा ट्रेड गरे जस्तो हो। आज हामीसँग सेयर पनि जग्गा छ, भोलि सेल भएर हुन जिरो पनि हुनसक्छ। र केही समय अगाडिदेखि यो हाम्रा धेरैजना साथीहरूले जग्गा किनेर डेभलप गरेर घर बनाएर अनि बेचेका अवस्था थियो। तर हदबन्दीको नियमहरू एउटा राज्यले ल्याउँदाखेरि हाम्रा धेरैजना साथीहरूको घर बिक्री भएको थिएन। अब त्यो एउटा जुन हदबन्दीको परिकल्पना अध्यक्षले भन्नुभयो, एउटा हिजोको 21 सालमा ल्याएको पृष्ठभूमि अर्कै थियो। त्यो बेलामा एउटा जुन बक्सिसतिर हजारौँ हजार बिघा अनप्रोडक्टिभ रूपमा रहेको हुनाले त्यो बेलाको एउटा के प्रोडक्टिभ रूपमा र एउटा केही त्यो जग्गाको सदुपयोग होस् भनेर त्यो ल्याइएको थियो। तर अहिले यो हाम्रो हाउसिङ ल्यान्ड एन्ड हाउसिङमा हाम्रो महासङ्घ आबद्ध साथीहरूको चाहिँ घर जग्गा व्यवसाय गर्ने कम्पनी खोलेर उहाँहरूले आफूले र ब्याङ्कको रुपियाँले एउटा ऋण गरेर किनेर डेभलप एक्टिभमा त्यसमा चाहिँ राज्यले केही समय अगाडिदेखि झन् 6-7 वर्षदेखि चाहिँ हाम्रा साथीहरूको पास गरिदिएका थिएन। त्यो एउटा ठुलो धनराशि चाहिँ रोकिएको थियो र अनि त्यहाँबाट आएर त्यो कुराले गर्दाखेरि र अहिले हामीहरूको धेरै पहल प्रयास र राज्यमा अहिले राज्य सरकारले यो कुरा त जायज हो, मान्छेलाई किन्न दिने बेच्न नदिने यो त एउटा व्यवसाय अहिलेको जुन रूपमा आर्थिक एउटा अप्ठ्यारो स्थितिमा छ त्यसमा राज्यले एउटा सुनिदियो। त्यसले गर्दाखेरि हामीहरू अहिले महासङ्घको थ्रु एउटा राज्यको नीति छ 7 प्रदेश 7 सहर भन्ने एउटा स्मार्ट सहरको पनि अवधारणा आइरहेको छ। अब हामी एउटा सिङ्गल सिङ्गल काम गरिरहेको छौँ भने देशभरका साथीहरू एकदमै हाम्रा यही महासङ्घका लागेका साथीहरू एउटा कलेक्टिभ रूपमा मिलेर सानो सानो होइन कि ठुल्ठुलो प्रोजेक्टहरू गर्न सक्छौँ, जहाँ चाहिँ 1000 रोपनी, 2000 रोपनी, 5000 रोपनीमा पनि त्यो चाहिँ राज्यसँग एउटा सहकार्य गरेर हामी कलेक्टिभ देशमा केही काम गरौँ भनेर। र यो 25 रोपनीको हदबन्दी अनि पहाडमा 70 रोपनी र तराईमा 10 रोपनीले एउटा यो राज्यले सोचेको त्यो सहरको परिकल्पना त्यो चाहिँ त्यहाँबाट आएर साकार हुन सक्दैन र हामी व्यवसायीले त्यसमा कन्ट्रिब्युसन गर्न सक्दैनौँ। र अनि त्यसकै त्यो कारणले गर्दाखेरि आज हामीले यो अर्थमा भनिरहेको छौँ, अब सहर बनाउन हामीहरू एउटा देशभरिका व्यवसायीहरू, हाउसिङ व्यवसाय गर्ने साथीहरूले त्यहाँबाट आएर एकत्रित भएर काम गर्नलाई केही अब हौसला बढेको छ। अब यो अर्थमा आजको प्रेस मिटमा अध्यक्षज्यूले भनिसक्नुभयो, राज्यप्रति हामी एकदम आभारी छौँ। यसरी नै राज्यले एउटा देशमा परेका जनतालाई व्यवसायलाई अप्ठ्यारोहरू फुकाउँदै जाने कुरामा अहिले केही समय केही अध्यादेशहरू ल्याएर विभिन्न हाम्रा व्यवसायीहरू एफएनसिसिआईबाट पनि आइसक्यो, च्याम्बरबाट पनि आइसक्यो, हाम्रो भ्रमणमा नेपाल जुन जग्गा आज व्यवसायीहरू धेरै हदसम्म व्यवसायीहरू अब केही न केही एउटा यो रोकिएको एउटा आर्थिक चलायमान त्यो हुन्छ भन्ने कुरा। र एउटा यहाँलाई के पनि छ त भन्दाखेरि किन तपाईँहरू उत्साह हुनुभयो यो अहिले हदबन्दी खोलेर भन्दाखेरि अब त्यो त्यहाँबाट आएर ठुल्ठुला डेभलपमेन्टहरू भयो भने चाहिँ र हाम्रा यो एउटा यो housing land and housing association यो कम्पनी भनेर यसले काम गर्ने कुरामा चाहिँ के छ भने यो एउटा आफै पनि उद्योग हो। यसले यो रोकिँदाखेरि आज रडको खपत कम भइरहेको छ, सिमेन्टको, बालुवाको, रोडाको, यहाँ एउटा ट्रेन म्यान पावरदेखि लिएर एकदमै एउटा सामान्य एउटा त्यो एउटा लेबरसम्मले यहाँ चाहिँ रोजगारी पाउने स्थिति छ। भन्दाखेरि यो सबै त्यो रोजगारीदेखि लिएर सबैको एउटा व्यवसाय चल्ने हुनाले हामी यो अर्थमा उत्साहित भएर हामी देशमा केही गर्न चाहन्छौँ र यो रोकिएको अवस्थामा केही गर्न सक्छौँ कि भनेर उत्साहित भएको हो। यस अर्थमा अब यहाँहरू पत्रकार साथीहरूले अहिले भन्नुभयो, हामीलाई एउटा दुःख लाग्छ भूमाफियाको लागि यो गरियो, भूमाफिया कदापि पनि हामी होइन, हामी त्यो एउटा देशमा एउटा केही गर्न चाहन्छौँ र एउटा राम्रो जग्गा लिएर पैसा लगाएर बुद्धि लगाएर डेभलप गरेर काम गर्ने मान्छे हो होइन। त्यस अर्थमा यहाँहरू पत्रकार साथीहरूको यस अर्थमा यहाँहरूको धेरै ठुलो भूमिका छ, यहाँहरूको हामी सधैँभरि आभारी छौँ। त्यसैले नै हाम्रो हरेक खुसीमा पनि दुःखमा पनि यहाँहरूलाई सम्झिन्छु। हस्, धन्यवाद।